कन्सेप्ट इजी छ, केही धेरै छैन, एउटा पार्क छ, दुईवटा बच्चा छ, डन।
एउटा राम्रो अर्ग्यानिक सब्जेक्टहरू खोजिरहँदाखेरि चाहिँ म आफै पनि इन्भेस्ट गरिदिन्छु।
उनीहरू त्यो रुखमा जान्छ, रुखमा गएर त्यो आगो सागो बालेर यताउति गरेर हेर्न जाँदाखेरि त्यहाँ कोही पनि हुँदैन।
के हुन्छ एकचोटि गरेर देखाउनु म हेर्छु।
अहिलेको सर्ट मुभीको टाइटल रहेको छ अदृश्य।
के कारणले चाहिँ तिमीलाई यही सब्जेक्ट बनाउन मन लाग्यो?
This is like a psychological movie.
र यहाँको प्रडक्ट चाहिँ स्पेसल आओस् भन्ने हाम्रो उद्देश्य हो।
यो अल्छेपारा काम छोडेर अलिकति क्रिएटिभली लाग्नुहोस् कि।
सोसाइटीबाट रिजेक्सन, फेथ, यो सबै रिस्क लिएर आफ्नो साथीलाई आफ्नो लभ एक्सप्रेस गर्छ।
भन्नुपर्दा मलाई मन पर्यो रियली।
हाम्रो आजको कार्यक्रम विशेष चाहिँ अहिले 14th ब्याचको फिल्म मेकिङको विद्यार्थी साथीहरूले चाहिँ पहिलो सर्ट फिल्म प्रोजेक्ट चाहिँ उहाँहरू बनाउन लागिरहनु भएको छ। त्यसको लागि चाहिँ उहाँहरूले पिच डेक रेडी गरिरहनु भएको छ अनि सबैजना यहाँ हुनुभएका सबैजनालाई चाहिँ उहाँहरू आफ्नो आफ्नो कथाहरू सुनाउनुहुन्छ।
मेरो मुभीको टाइटल चाहिँ मिड नाइट क्राइसिस हो।
के कारणले चाहिँ तिमीलाई यही सब्जेक्ट बनाउन मन लाग्यो? डिरेक्टरको यो सब्जेक्टप्रतिको मोटिभ के हो त्यो सुनाउ त अलिकति।
केटा एउटा रिकभर्ड एडिक्ट भनेको भर्खरै ड्रगहरू, भर्खरै त नभनौँ अलिक टाइम अगाडि ड्रगहरू क्विट गरेको हुन्छ होइन, उसले आफ्नो स्टोरी सुनाउँछ।
मैले हेर्दैछु भने यो मुभी चाहिँ म किन हेर्छु, मलाई ठ्याक्कै चाहिँ ए यो हेर्नै पर्छ भन्ने एउटा आइडिया चाहिँ के हुनसक्छ भन्ने चाहिँ ठ्याक्कै ट्र्याक भएको छैन।
मलाई चाहिँ अहिले भित्र सुनिराख्दाखेरि त्यहाँ कहीँ पनि त्यस्तो कमेडी पार्ट आउँछ जस्तो फिल भएन। त्यो आयो भने चाहिँ त्यो चिजलाई मार्छ कि बरु त्यही थिममा अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्यो।
म चाहिँ के भन्छु भन्दाखेरि यो अल्छेपारा काम छोडेर अलिकति क्रिएटिभली लाग्नुहोस् कि। I'm sorry being very honest होइन, यो कुरालाई तपाईँले राम्रोसँगले लिनु नलिनु तपाईँको विषय हो, तर ग्रुम अप गर्नुहोस्। यो लगलाइन is fine होइन, find something different in the same story, अनि त्यसलाई चाहिँ ट्राई गर्नु मेरो सजेसन।
अहिलेको सर्ट मुभीको टाइटल रहेको छ अदृश्य। यो चाहिँ साइकोलोजिकल थ्रिलर जनरमा पर्छ।
यस्तो ठुलो समस्या के देखाउँछौ जुन कारणले गर्दाखेरि त्यसले बच्चा बलि दिनुपर्छ?
उसको फसलहरू पनि बिग्रिरहेको छ, त्यतिकैमा उसको बुढी पनि बिरामी हुन्छ, अनि ऊ चाहिँ चिनो देखाउन एकचोटि ज्योतिषकोमा जान्छ क्या।
एउटा कथा भन्दै हुनुहुन्छ भने तपाईँले 5 मिनटको बनाउनुहोस्, 5 घन्टाको बनाउनुहोस्, पृष्ठभूमि मजाले अडियन्सलाई रिलेट गर्नुपर्छ, हामी पात्रसँगै हिँड्नुपर्छ। यदि हामी पात्र छोडेर तपाईँको घटना मात्रै हेऱ्यो भने चाहिँ त्योभन्दा राम्रो राम्रो एडहरू नै बन्छ होइन। घटनाक्रम हेर्ने भन्दा पनि हामी एउटा प्रोसेसमा जानुपर्छ।
अनि ह्युमन सेक्रिफाइस भनेको कथा होइन, त्यो चाहिँ म्याथोलोजिकल फ्याक्ट हो। तपाईँले जुन सब्जेक्ट छान्नुभयो यो सर्ट फिल्म होइन, यो फिचर फिल्म हो। I think look for a short story that fits for the short film.
Her loneliness and grief is so intense that she never realizes that the man in her dreams is herself, her masculine side. Where she dreams of a mysterious man who gets her tangled between dream and reality. This is like a psychological movie.
So मलाई लाग्छ स्टुडेन्टहरू भएको हिसाबले ग्रेट अपर्च्युनिटी के हो भने एउटा राम्रो अर्ग्यानिक सब्जेक्टहरू खोजिरहँदाखेरि चाहिँ म आफै पनि इन्भेस्ट गरिदिन्छु। मलाई कसैले भन्नुभयो भने सब्जेक्ट मलाई ठिक लाग्यो भने म आफै पनि इन्भेस्ट गरिदिन्छु। तिमीले यो 15 मिनटमा कसरी जस्टिस गराउँछौ, कसरी ब्याकग्राउन्ड प्ले गराउँछौ, कसरी तिमीले उसको रियाक्सन्सहरूमा त्यो मुभ दिन्छौ, कसरी हामीलाई त्यो ब्याक एन्ड फोर्थ गराउन सक्छौ, त्यो ड्रिम र रियालिटी बिचको जोन त अडियन्सले सफर गर्नु पऱ्यो नि त।
Don't go for 15 minutes, keep it very short. किनभने I think तपाईँहरूले एउटा कुरा एकदम बुझ्नु जरुरी के छ भन्दाखेरि you are not, when you make a short film, तपाईँले सर्ट फिल्ममा फिल्म बनाउनु खोजे होइन क्या, you are trying to generate a something very different and new idea to tell the story.
तर अब तपाईँहरू सबै सिक्ने फेजमा हुनुहुन्छ होइन, लर्निङ फेजमा त यो सबै प्र्याक्टिसहरू गर्न पाइयो। अब उहाँहरूको चाहिँ सोच अलिकति डिफ्रेन्ट आओस्, अलिकति अर्ग्यानिक आओस् भन्ने छ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन। All the best, good luck. अरू अरू चिजहरू आयो भने यस्तो इन्भेस्टरहरू अगाडि हुनुहुँदो रहेछ, तपाईँहरूको लागि त यो तपाईँहरूको फ्युचरको लागि त धेरै राम्रो प्लेटफर्म, धेरै राम्रो चिजहरू तपाईँहरूले आफ्नै अगाडि पाउनु भएको छ। त्यही कारणले गर्दै जानुहोस्, प्र्याक्टिस गर्दै जानुहोस्, नयाँ नयाँ चिज आउँदै जान्छ। र मलाई भन्नुपर्दा मलाई मन पऱ्यो रियली।
पर्सनली चाहिँ तिमीले यसमा लुसिड ड्रिम चाहिँ एक्सप्लोर गर्न खोजेको, उसको इमोसनल हुन्छ नि जर्नी चाहिँ एक्सप्लोर गर्न खोजेको, इमोसनल मेन इमोसनल हुन्छ त्यो लुसिड ड्रिम भन्दाखेरि।
प्रेजेन्टेसन राम्रो गऱ्यो भने म हेर्न इन्ट्रेस्टिङ हुन्छ जस्तो चाहिँ मलाई लागेको छ।
फ्यामिलीबाट रिजेक्सन, सोसाइटीबाट रिजेक्सन, फेथ, यो सबै रिस्क लिएर आफ्नो साथीलाई आफ्नो लभ एक्सप्रेस गर्छ।
राइटिङ चाहिँ ह्युमन नेचरको थिएन, अनेस्टली बिङ अनेस्ट मैले त्यो भनेको, don't use that, किनभने कहिलेकाहीँ तिमीलाई केही कुराको लागि हेल्प हुनसक्छ, अदरवाइज तिमीलाई स्लो बनाउँछ। तिमी यही कुरामा गर्ने हो भने अघि मैले भनेको जस्तो पनि आइडिया हुनसक्छ है, you should think about it.
Log line चाहिँ मेरो "A man experiences a profound connection with a mysterious woman."
Concept easy छ, केही धेरै छैन, एउटा पार्क छ, दुईवटा बच्चा छ, it's done, short film, and you tell a strong emotion, होइन? 50वटा ठाउँ डुल्नु परेन, अङ्कलको आन्टीको घरमा जानु परेन, यो गर्नु परेन, ल पर्नु परेन, के गर्नु परेन क्या। Find a subject that you want to tell in from the bottom of your heart.
बाबा र छोरीको कथा, हल्का लभ स्टोरी, पार्क, त्यहाँ पछाडि आउँछ होला ब्याकग्राउन्ड म्युजिक। म त भावनामा पुगिसकेँ। कति राम्रो कल्पना तिम्रो। यो कल्पनालाई थोरै सर्टकट गरेर अहिले त हामी ठ्याक्कै त्यो सर्ट मुभीको परिवेशमा आउनु पऱ्यो नि त, यसलाई अलिकति सर्टकट बनाएर ट्याक्क लगाएर 2-3 मिनटमा बजेट फ्रेन्डली गरेर राम्रो निकाल्नुहोस्। शुभकामना छ, मलाई चाहिँ मन पर्यो।
के हुन्छ एकचोटि गरेर देखाउँ ल, म हेर्छु।
कस्तो छ?
गरेर यो फिल्मिङ भइसकेपछि हेर्छु अरे।
ए हुन्छ सर, हस्, thank you.
बाबा विदेशमा हुन्छ अनि आउनु लागेको बेलामा चाहिँ ट्रेजिकली बाबाको चाहिँ एक्सिडेन्ट हुन्छ है।
सो तिम्रो स्टोरी मलाई यति मात्र के लाग्यो भन्दाखेरि छोरीले बाबुलाई, बाबा तपाईँले आफ्नो मनभित्रको घृणालाई चाहिँ धर्मको नाममा चाहिँ अनैतिक रूपले चाहिँ थोप्न खोजिराख्नु भएको छ। धर्मले माया सिकाउने हो, हेट होइन। तिम्रो स्टोरीको ओभर लाइन यति नै हो। So keep it within one.
उनीहरू त्यो रुखमा जान्छ, रुखमा गएर त्यो आगो सागो बालेर यताउति गरेर हेर्न जाँदाखेरि त्यहाँ कोही पनि हुँदैन, जस्ट त्यो वाइफाईको नेटको त्यो राउटर मात्रै बलिरहेको हुन्छ।
तिमी सिनेमाटोग्राफीको विद्यार्थी हो होइन? So find out the way to tell the story as a cinematographer.
चुरोटको limitation लागेको हुन्छ अनि ऊ एकदम चेन स्मोकर हुन्छ।
तर एकदमै हाइपोथेटिकल वर्ल्ड, एकदमै आफूले इमेजिन गरेको र एकदमै इन्सपायर पर्सनहरू जस्तो देखियो। स्पेसली हामी कान्तिपुरमा नजिक छौँ, भावनात्मक सम्बन्ध छ र यहाँको प्रडक्ट चाहिँ स्पेसल आओस् भन्ने हाम्रो उद्देश्य हो।
धेरै धेरै धन्यवाद, आफ्नो फिडब्याकहरू सजेसनहरू अनेस्ट भएर दिनुभयो।
प्यासनेट हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
Kantipur Film Academy. Let's film together.